नमाग मसँग।
सहारा नमाग भैमा छु आकाशका जुन तारा नमाग।
दर्शकबिन हेर्नुहोस्, सन्तोषलाई नजिकबाट देखिरहेको चिनिरहेको बहिनी हुनुहुन्छ। नमस्ते बहिनी, तपाईँको नाम के हो?
नमस्कार, मेरो नाम निरुता विश्वकर्मा।
ए, सन्तोषलाई कहिलेबाट चिन्नुहुन्छ, देख्नु भएको तपाईँले?
मैले त धेरै भएको छैन चिनेको, उहाँहरूले त धेरै चिन्नुहुन्छ।
हो र? ए, कस्तो लाग्यो सन्तोष? अघि त अलि रमाइलो पनि कि मलाई पो बिहा गर्ने हो कि भन्ने पनि कुरा आयो, साँच्चै गर्ने हो?
होइन, त्यस्तो साथी हो, रमाइलो
रमाइलो गरे हो, रमाइलो गरेको। मान्छे केटो हेर्दा ठिकठाक छ नि होइन? ह्यान्डसम छ त, ह्यान्डसम छ नि मान्छे होइन?
एकदम ठिक नि, ह्यान्डसम नि।
यति ह्यान्डसम छ, अलिकति उसको एउटा चालचलन अलिकति सोचमा चाहिँ परिवर्तन आउनु पर्यो होइन त?
हजुर।
चालचलनमा सोचमा जहाँ पाए त्यहीँ जाने, जे पाए त्यही गर्ने हुनु भएन।
हजुर,
अब यो बहिनी कस्तो लाग्छ?
राम्रो लाग्छ मैले भर्खर देखेको।
हो, बहिनीको कुरा सुन्यो, सबै कुरो ठिक छ होला, ह्यान्डसम छ भनिरहेको छ त।
हजुर हजुर ह्यान्डसम।
सन्तोष नि एकदम ह्यान्डसम हो।
यदि सन्तोष राम्रो भयो भने म साथीसँग गर्छु भनेको छ, राम्रो बन्नु पर्यो। तर राम्रो भन्नाले मतलब बानी बेहोरा राम्रो सुधार्नु पर्यो, सबै कुरो राम्रो गर्नु पर्यो होइन? जहाँ पाए त्यहीँ जाने, जे पाए त्यही खाने गर्नु भएन भन्ने कुरा हो, ठिक छ?
ठिकै छ।
कस्तो लाग्यो फेरि भन्नु त बहिनी?
दिदीको कुरा पनि ठिक ठिकै हो, मन लाग्यो।
मन लाग्यो? राम्रो लाग्यो?
हजुर
पऱ्यो भने चाहिँ बिहा पनि गर्ने हो?
बिहेको कुरा नगर्नु दिदीको गर्नु
लु सन्तोष ठिक भएर
अनि
पर्यो।
अब बिहे गर्नुपर्छ।
अस्ति तिमीले भने जस्तो ठिकै छ त नि, अलि काली काली भए पनि हुन्छ दाजु भनेको होइन, ठिकै छ त नि, ऊ हल्का हल्का काली काली जस्तो हुनु छ नि होइन, हल्का काली काली।
म पैसा खेर आएको छु दाजु।
हिँडिहालेको? ए
ए
ल। अनि वास्तवमा सन्तोष जतिको
हजुर,
केटाले केटी पाउँछ कि पाउँदैन होला त? ल भन्नु त
पाउँछन्, जति राम्रो छन्, ट्यालेन्ट छन्, राम्रो गाउँछन्, पाउँछन्।
है।
अलिकति दिमाग
गीत मन पर्यो? सन्तोषको गीत सुन्दाखेरि कहाँनिर चाहिँ आहा भन्ने खालको ठ्याक्कै होइन मन छुएको चाहिँ कुन गीतले होला भन्नु त?
मनमा नि नमाग मसँग भन्ने गीत।
वाह, कस्तो राम्रो। ल बहिनीको नि राम्रो छ स्वर, ल सुनौँ ल एक लाइन, ल तपाईँ पनि गाउनुहोस्, ल गाइदिनुहोस्, ल गाइदिनुहोस्।
एक लाइन सुनौ न त।
कुन गाउनु?
नमागा मसँगै गाइदिनु न, राम्रो छ त अहिले, राम्रो हो, जति आउँछ त्यति गाइदिनु।
अनि मलाई आउँदैन नि धेरै।
ल
नमाग मसँग, त्यति नै हो, मलाई त आउँदैन धेरै।
ल सन्तोष, ऊ नमागा कस्तो राम्रो, यहाँ बहिनीले गायो एक लाइन, एक लाइन नमागा मसँग, ऊ बहिनीले गायो।
सन्तोष भाइ
ल लु बहिनी पनि गाउँछ ल यसमा, ल ल ल ल
ल फेरि एकचोटि वान मोर टाइम।
मेरो घाँटीले भइरहेको छैन कि।
नै त बहिनीले सुरु गर्ने अनि भाइले अन्तरा भाइले गर्छ।
हुँदैन, केही हुँदैन, दबाई हामी गर्छौँ भरे, दबाई भइहाल्छ भरे। ल लु लु
बहिनी सुरु गर्नु त
तपाईँ के अल्छी लान्छ? म गायक गीत मात्रै नभन्नु न, कहिले काहीँ मात्रै कि बात मार्नु अहिले अब।
ल लु लु त लु त लु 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 नमाग एकचोटि गाइदिनु अनि भयो, ठिक छ।
बहिनीले सुरु गर्छ अनि त्यसपछि तिमी अन्तिममा।
ल ल ल ल
ल
हुन्छ।
ल बहिनी सुरु गर्नु,
बहिनी सुरु गर।
नमाग मसँग,
नहाँसिदिनु न प्लिज।
अन्त आउँदैन त्यहाँदेखि।
ठिक छ, ल ल ल यहाँ बहिनीले सुरु गर, ल
नमाग मसँग सहारा नमाग भैमा छु आकाशका जुन तारा नमाग नमाग मसँग सहारा नमाग भैमा छु आकाशका जुन तारा नमाग।
अलिक खुलेर गाउनु पऱ्यो
ल।
यसरी। नमाग मसँग अलिकति सोलेर हो, ओके। ल बहिनी अब के छ, सन्तोषलाई के भन्नुहुन्छ त?
अब अघि बढ्दै जाऊ, राम्रो हुनु, सबै सफल हुनु, ज्ञानी हुनु, बाबालाई जहिले हेर्न आउनु, यही हो,
सफल हुनु, ज्ञानी हुनु, सदा जस्तो बाटो हुँदी नकुद्नु, जे पाए होइन, जे पाए त्यही नखानु, यही भन्ने त कुरा हो नि समग्रमा।
नकुद्नु। हजुर,
कस्तो लाग्यो आज सन्तोषको जुन गतिविधि देखेर?
एकदम राम्रो लाग्यो।
ठिक छ?
हजुर, ठिक छ एकदम।
ल ठिक छ,
पहिलाको र अहिलेकोमा के चेन्ज आयो भन्दा?
धेरै नै आएको छ नि।
धेरै राम्रो परिवर्तन आएको छ, राम्रो लागेको छ।
हजुर, धेरै नै राम्रो।
अब सन्तोषलाई भेट्न आउनु नि ल, बहिनीहरू पनि आउनु, ती त हो अलगढामा कहिलेकाहीँ होइन यसो भेट्ने।
ए आउँछु नि अब, हुन्छ
उसले गाउँछ, अब आज चाहिँ अलिकति गाउँमा ल अलिक धकाएको हो कि जस्तो होइन, अरू सब ठिक छ, उसले राम्रो गाउँछ है त।
खै लजाएको हो कि मोटीलाई देखेर कि के भएको कपाल मात्रै कराएको
हुन्छ।
बहिनीको नाम के हो?
निरुता विश्वकर्मा, मेरो घर उहीँनिर तल।
ए, घर कहाँ हो? हो, के गर्नुहुन्छ तपाईँहरूले?
म केही पनि गर्दैन, यति बस्छु।
हो, पढ्नु 12 पढ्नुहुन्छ।
पर्छ।
ल ल, धन्यवाद यहाँलाई, आफ्नो कुरा राख्नुभयो, धेरै धेरै धन्यवाद छ।
हुन्छ। हस्।
दर्शकवृन्द, हामीले अहिले कुराकानी गऱ्यौँ यहीँ सन्तोषको जुन गाउँमा रहेको छिमेकी बहिनी, उहाँले आफ्नो कुरा राख्नु भएको छ। सन्तोष भाइलाई केही सल्लाह सुझाव पनि दिनुभएको छ। त समग्रमा यहाँ सबै कुरा राम्रो भएको छ। सन्तोषको बुवाले आफ्नो, सन्तोष भाइले आफ्नो बुवा भेटेर आज एउटा खालको राम्रो खालको एउटा चाहिँ सेलिब्रेसन नै भएको छ है त। तपाईँहरू फलो पराउनुहोस्, हामी तपाईँहरूलाई जस्ता तस्तै गतिविधि देखाउनेछौँ। Thank you very much. Okay.